यसमा चाहिँ चढेको 1650 अनि यो सानोमा चढेको 100 रुपियाँ एकजनाको। फेरि फर्स्ट टाइम आज डुङ्गामा चढ्दैछ है साथीहरू। हाम्रो पछाडि चाहिँ ट्याक्क लाएर माझी दाई हुनुहुन्छ है त साथी। हामीहरू जाने भनेको चाहिँ त्यो पारीको मन्दिरमा हो साथीहरू। र यतापट्टि नै हेर्न सक्नुहुनेछ माझी दाई पोखरा फेवातालको।
फेवातालमा साइली डुङ्गा सलल। हेलो गाइस, चाहिँ हामी मन्दिर हिँडेको, पछाडि दादा हुनुहुन्छ, हाम्रो जिम्मेवार ल्याउने दादा उहाँ।
माझी दाई होइन, ट्याक्क हेर्न सक्नुहुनेछ।
एक लट चाहिँ मन्दिर जाने हो, भोलिदेखि दारू पानी सब छोड्ने हो। सब चिज खाइन्थ्यो, अब भोलिदेखिबाट चिया 5 वर्षको लागि
मुटु माग्यो तिमीले, मैले बस्नुपर्छ। 3, 2, 1। नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ होइन के रहेको छ भने साथीहरू, फाइनल्ली आज चाहिँ गाउँदेखि पोखरासम्मको यात्रा छ है। सो आज यात्राको क्रममा चाहिँ आजको यो भ्लग चाहिँ होइन के कस्तो बन्ने छ, हजुरहरूले चाहिँ आजको यो भ्लगलाई चाहिँ पुऱ्याएर साथ दिनुहोला। र जाने भनेको विष्णु दाई र म हो के अरे होइन। सो आजको यो डेस्टिनेसन चाहिँ के कस्तो बन्ने छ, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ कन्टिन्यू वाच गर्नु होला है त। सो अब let's see guys. ल है त साथीहरू, अहिले चाहिँ होइन सो हामीहरू चाहिँ कैयाको पुलमा आइसक्यो होइन। सो हेर्न सक्नुहुनेछ।
समातेरै जाने?
समातेर पनि छौँ। ल है त साथीहरू, अब चाहिँ यो पुलको डेस्टिनेसन चाहिँ के कस्तो बन्ने छ है, सो हेर्नु है त। धेरै पछि पुलमा आइयो है साथीहरू। हिँडिन्छ के साथीहरू,
स्पिड हिँड्ने होइन, खुला चिप्लो हो, शीत परेछ के।
ल है त साथीहरू, म चाहिँ ट्याक्क लाएर 400को पेट्रोल हाल्दैछु। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ चुवाबारी भन्ने ठाउँमा आइसकेको छौँ है। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ ओडारे खोलाको पुल चाहिँ तरेर अहिले चाहिँ हामीहरू यो ठाउँमा आइसकेको छौँ होइन। सो हेर्न सक्नुहुनेछ। साथीहरूका साथीहरू, यो ठाउँमा चाहिँ घाम लागेको छैन है, तर स्कुटी सन्च सन्च चलाउँदा पनि यति चिसो हानिरहेको छ कि है। सो आमा आज चिसोले है खै बेलुका पनि थाहा छैन होइन, युवालाई हो कि के भयो पनि थाहा छैन, यति चिसो परिरहेको छ। यस्तो सेफ्टीको साथ आउँदा पनि चिसो गाह्रो छ हो, गाह्रो छ। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ ट्याक्क लाएर काँचकी नपुल आयौँ है त साथीहरू। त लङ टुर हिँड्न पनि गाह्रै छ क्या साथीहरू, यस्तो बिहान बिहान हिँडेको अझ चिसो मौसममा होइन, के गर्ने ट्याक्क लाएर चाहिँ अहिले चाहिँ यहाँ उता घाम थिएन, अनि घाम नभएर अनि यहाँ चाहिँ घाम ताप्दैछौँ होइन। सो अनि यहाँ घाम ताप्दै अब यहाँ एकैछिन चिया पानी खाएर चाहिँ जान्छौँ है त साथीहरू। हत्तेरिका चिसोले पन्जा लाउँदैन यार, कति चिसो चिसो भएको छ र हात मेरो। ल है त साथीहरू, यो चाहिँ के जाति होइन, मलाई नाम थाहा भएन। सो मलाई चाहिँ यो राम्रो लागेर चाहिँ यो खाँदैछु है त साथीहरू। ल बेसिन दाइ
खा खा जान्दैन, मैले खाँदैछु। कस्तो छ सासु भइदा
खान्छ। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ ट्याक्क लाएर अहिले चाहिँ नौ डाँडाको आसपासमा छौँ है साथीहरू। सो नौ डाँडाबाट चाहिँ हामीहरूले तपाईँहरूलाई देखाउने ठाउँ र दृश्यहरू चाहिँ देखाउँछौँ है त। सो हेर्न सक्नुहुनेछ नौ डाँडाबाट देख्ने ठाउँ, आमा आमा पुरा भक्कल छ कि। तर मेरो क्यामेराको क्वालिटी त्यति बेस्ट छैन, त्यति राम्रो छैन, त्यति भएर नराम्रो देखेको होला। तर तपाईँ रियलमा आएर हेर्नुहुन्छ भने आमा बिहान बिहान त एकदम बब्बालै छ है साथीहरू। ल हेर्नुहोस् उतापट्टि आमा आमा, उतापट्टिको गाउँ, ल हेर्नुहोस् उतापट्टि पारी आमा आमा। र जुन पख्नु है पख्नु है, मलाई त थाहा थिएन त्यो सबभन्दा माथिको त्यो माथिको फेवाताल भन्नुहुन्थ्यो दाइले होइन। सो होला पनि होइन।
केही भन्नु छ के बुढीको लागि? ओहो, सबै त केटी खोज्न जाँदाखेरि जुत्ता फाट्छन् भन्थे, हाम्रो त स्कुटीको टायरै फाट्ला दाइ भयो। अब त सम्झ, म पनि सम्झिसकेँ।
ल देख्नुभएको नै विष्णु दाईको दुई शब्द होइन। सो आमा यहाँलाई चाहिँ यस्तो बब्बाल देखिरहेको छ होइन। म तपाईँहरूलाई यसरी भन्नुभन्दा पनि होइन ट्याक्क लाएर सिनेमेटिक खै ल हेर्न सक्नुहुन्छ माछापुच्छ्रेको हिमाल।
ओ है माछापुच्छ्रे हो, माछापुच्छ्रे
आमा कति नजिकै देखिएको यार। OMG आजको टुर चाहिँ यस्तो बब्बल भयो कि होइन, मजा पनि आएको छ। तर एकतर्फतिर मनमा के डर छ भने यो स्कुटीले कता बिच बाटोमा धोका दिने भन्ने पनि एउटा मनमा त्यो डर पनि छ है। सो अहिले चाहिँ हामीहरू यहाँ बस्नुको रिजन किन हो भने हामीलाई चाहिँ यहाँ टोइलेट गएको थियो। मलाई चाहिँ लङ टोइलेट लागेको थिएन कि, विष्णु दाईलाई लङ टोइलेट लागेको थियो, मलाई चाहिँ पिसाब मात्र लागेको थियो। विष्णु दाई यतापट्टि यो झाडियाको यो छेउमा उतापट्टि झाडिया जानुभएको छ। सो म चाहिँ यहाँ बसेर के चाहिँ भ्लगको गरिदिउँ न त होइन, एउटा टिप्स पनि बनाइदिउँ न त होइन। अनि ठाउँ ठाउँमा गइसकेपछि तपाईँहरूलाई जानकारी दिनु पऱ्यो होइन। ट्याक्क लगाएपछि होइन हामी यस्तो बस्यो होला होइन, जानकारी दिउँ भनेर के छु है। हेर्दै गर्नु है साथीहरू, अझ के के हेर्न पाइनेछ है। साथीहरू अहिले चाहिँ
पोखराको पुरै झर्ना झरिसकियो।
है
अब लगभग पोखराको सिधा के भन्छ अघि के खोला अरे, घन्टे खोलाबाट यता प्यासिएको
बल्ल बल्ल यो पनि पोखरा ल्याएर आइयो। पोखरा ल्याएको थिएँ। यो पनि फर्स्ट टाइम लङको
भनेको अझै आयो।
अझै आयो। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ ट्याक्क लाएर पोखरामा आइसक्यो है त साथीहरू। हेर्न सक्नुहुन्छ पोखराको भ्यू। आमा ए आमा के साह्रो ऊ जाम यार।
होइन कति ठिक्क हिँडिछन् सबै
सो कहीँ न हिँड्नु न।
यहाँ बिचमा।
आमा कस्तो यार। ल है त साथीहरू, अहिले चाहिँ होइन ट्याक्क हामीहरू चाहिँ पृथ्वी चोक चाहिँ है। सो हेर्न सक्नुहुन्छ पृथ्वी चोकको माहौल। हेर्नुहोस् न अब। फेरिका साथीहरू हामीहरू चाहिँ होइन यतापट्टि जाने भनेको है। सो हेर्नु न यस्तो गाडीको माहौल छ होइन, यस्तो जाम छ, यस्तो भिड छ होइन। हामीहरू चाहिँ जाने भनेको यतापट्टि हो कि अरे होइन। सो हेर्न सक्नुहुन्छ, हेर्नु न आमा कस्तो हेभी तरिकाले बोकेको यार। छ तेरिका साथीहरू यार बल्ल बल्ल क्रस भइदियो साथीहरू। सो पहिला चाहिँ हामीहरू जान्छौँ फेवा ताल, अनि कि फेवा लेक जान्छौँ है त साथीहरू। आमा गाउँघरको के अरे गाउँघरमा चलाएको त सहर बजारमा त कहाँ नि आमा त। ल है त साथीहरू, अहिले चाहिँ फाइनल्ली हामीहरू चाहिँ पोखरा आएर पनि यहाँ एकछिन रेस्ट गर्दैछौँ। त्यसका साथसाथै अब खाजा पनि खाँदैछौँ होइन।
टुकी दाईको घरतिर पनि अब हामी जाँदैछौँ।
टुक्की दाई ऱ्यापर होइन,
डाफर टुकी दाई,
त्यही त नि। सो अब त्यता त्यता नि जान्छौँ है।
उनको गाउँ चाहिँ अब तपाईँलाई एकछिनपछि 5-10 मिनटमा खाजासाजा खाएर गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ।
भन्नु। ल साथीहरू, हाम्रो खाजा चाहिँ ट्याक्क लाएर तरकारी दुनवटा छ के अरे होइन। ल है त साथीहरू, अहिले चाहिँ खाजा साजा खाइयो। अब चाहिँ हाम्रो डेस्टिनेसन अर्थ कि गन्तव्य अब यात्रा भनेको चाहिँ
धेरै टाढो छैन, अब चाहिँ प्रगति टोल त आइसकियो।
अब चाहिँ
तर एकछिन ससुराली नगएकै जाति अब साँझ जाने होला नि ससुराली।
ससुराली साँझ जानुभयो। अहिले चाहिँ हामी फेवा लेक जानुभयो आजलाई घुमघाम
आज चाहिँ उता घुम्नको लागि, घुम्नेको लागि आएको त हो होइन।
है त साथीहरू। अहिले चाहिँ होइन हामीहरू चाहिँ फेवा लेक हिँडेको होइन। सो हेर्न सक्नुहुन्छ यहाँबाट देखिने दृश्य आमा।
ताल।
ल हेर्नुहोस् उता माछापुच्छ्रेको त्यो फेद, ल हेर्नुहोस् राइट,
माछापुच्छ्रे हो। हाम्रो गाउँबाट त माछैको जस्तो पुच्छर देखिन्थ्यो, तर यो पोखरातिर आउँदाखेरि त माछापुच्छ्रेको त दुरी मात्रै देखिँदो रहेछ।
त्यही त नि।
है त साथीहरू, फेवा लेक जाने बाटो चाहिँ हरि यही हो जस्तो लागिरहेको छ है। अघि चाहिँ त्यो आन्टीले यही हो भने जस्तो लाग्थ्यो कि होइन।
फेवाताल यहाँबाट नि गइन्छ होला नि? गइन्छ, गइन्छ, यस्तै यस्तै बाटो होला।
यसो जाऊ अनि त्यहाँ अलि माथिबाट यस्तो जाऊ। त्यही भएर चाहिँ हामीहरू चाहिँ यहाँ सन्चो सन्चो हिँडिरहेको छौँ।
गल्ली भए पनि ठुलो बाइक छैन, सानो स्कुटी छ, तर सँगसँगै त्यसरी हुन्छ।
यो पोखराको गल्लीमा चाहिँ साँग्रो बाटो अनि छेउछेउमा घर, त्यही माथि कपडाको लहरो होइन। अनि त्यसपछि यहाँ चाहिँ बढी चाहिँ केटाहरू हिँड्ने के, अनि यहाँ ठाउँ पछि ठाउँ पछि स्पिड ब्रेकर रहेछ है साथीहरू। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ यो गल्लीमा आएका छौँ। अब ठाउँको नाम के हो अब थाहा नै छैन। अब यो ठाउँमा आयौँ त्यो ठाउँमा आयौँ भन्नु त। अनि ल हेर्न सक्नुहुनेछ यहाँ चाहिँ साइड साइडमा चाहिँ खोला पनि रहेछ है साथीहरू। खोला कचडा खोला। आमा है त साथीहरू, सिधै हो चाहिँ साथीहरू जाने चाहिँ त्यहाँ।
होइन, हामी फेवाताल जाँदैछौँ।
सो हेर्न सक्नुहुनेछ। ओ भा, ठाउँ ठाउँमा स्पिड आया, ठाउँ ठाउँमा स्पिड ब्रेकर रहेछ। कहाँ कुदाएर हिँड्नु भने नि। आमा आमा यो गल्ली यार, त्यो पोखराको ठाउँमा गल्ली गल्लीमा भए पनि ठाउँहरू कति राम्रो क्या। हेर्नु न, त्यहाँको बुटहरूसँगै कति सजावट गरेको छ कि। ल है साथीहरू, ट्याक्क विष्णुदाले त्यहाँ स्कुटी राख्नु भएको छ। त्यो अहिले चाहिँ होइन हामीहरू चाहिँ फाइनल्ली रूपमा भन्नुपर्दा चाहिँ फेवा लेक आइसक्यो है त साथीहरू। ल हेर्नुहोस् फेवाताल, आमा आमा।
सायद हामी अब यसमा डुङ्गा चढेर जाने होला, म पनि छौँ गाइस। भन, गर्मी पनि भयो, अब अर्को खोलेर अब आर्मीकै ड्रेसमा बस्न पर्यो अहिलेसम्म त होइन।
त्यही त नि। म फर्स्ट टाइम है पोखराको फेवा लेक आइयो साथीहरू। ल हेर्नुहोस् साथीहरू, पोखराको फेवाताल कति ठुलो नि, आमा आमा फर्स्ट टाइम आइयो क्या।
बाटोमा चुराएर
उता पारी चाहिँ डुङ्गा चढ्दैछन् होइन, हेर्न सक्नुहुनेछ त्यो पारी डुङ्गा चढ्दैछन्। अब चाहिँ हामीहरू यहाँ एकैछिन बस्छौँ अनि त्यो मन्दिर भएको ठाउँमा जान्छौँ क्या साथीहरू। ल है त साथीहरू, अहिले चाहिँ अब हामीहरू ट्याक्क लाएर मन्दिर हेर्न जान्छौँ है त। अब
भाइ यसलाई बिच भित्र राख्न मिल्दैन।
मिल्छ मिल्छ, ल त यो चाबी खोल्नु।
अब त गर्मी पनि भयो, ऐ पो खुट्टा पो चिसो भएको थियो।
ल साथीहरू, अब चाहिँ हामीहरू मन्दिर हेर्न जान्छौँ है त साथीहरू। एक ठाउँमा पार्क गर्नु है त। यतापट्टि चाहिँ मन्दिर हेर्न हिँडेको है साथीहरू। हेर्न सक्नुहुन्छ आमा मान्छेको भिड, आमा आमा ट्याक। ल हेर्नुहोस् है, रमाइलो यस्तो पो रहेछ यार साथीहरू, ट्याक्क लाएर। यो देख्दा त आमा रमणीय लाग्छ यार, कहाँ क्या रमाइलो लाग्यो यार, फर्स्ट टाइम आउँदा। ल है त साथीहरू, हामीहरू चाहिँ अब ट्याक्क लाएर डुङ्गामा पनि चढिनु भयो।
हामी चाहिँ मन्दिरमा जान उहाँ जान खोजिरहेको छौँ।
सो है अब चाहिँ टिकट काट्नु पर्यो ल त।
अन्त अन्त घुमेको कति लिन्छ? अघि अन्त अन्त घुमेको कति लिन्छ यो वरिपरि? हामी सानैमै जाने त होला नि, मन्दिरसम्म जाऊँ न।
सानैमा जाने के मन्दिरसम्म जाऊँ न त होइन,
फेरि आज मात्रै होइन, भोलि पनि जानु छ।
त्यही त नि।
भोलि त सब चिज छोड्नु छ।
ल हुन्छ टिकट काट्नु दुईजनाको काट्ने। सो टिकट काट्ने चाहिँ यतापट्टिबाट चाहिँ साथीहरू काट्नु भयो।
टिकट दुईजनाको दुईवटा है, एकैचोटि समात्यो हुन्छ।
ल एउटा मलाई ल नै ज्याकेट के।
है ल यो
ल है त साथीहरू, अब चाहिँ ट्याक्क लाएर ज्याकेट लान्छ है त। ल है त साथीहरू, अब चाहिँ ट्याक्क लाएर डुङ्गामा चढिन्छ है त साथीहरू। ओ यसमा चाहिँ चढेको 1650 अनि यो सानोमा चढेको 100 रुपियाँ एकजनाकै फेरि टिकट। ल है त साथीहरू, फर्स्ट टाइम आज डुङ्गामा चढ्दैछ है साथीहरू। हाम्रो पछाडि चाहिँ ट्याक्क लाएर माझी दाई हुनुहुन्छ है त साथी।
मन्दिर जाँदैछौँ भन्न।
सो हामीहरू जाने भनेको चाहिँ त्यो पारीको मन्दिरमा हो साथीहरू। र यतापट्टि नै हेर्न सक्नुहुनेछ। माझी पोखरा फेवातालको रमया साँच्चैको नाम।
माझी दाइ पोखरा। ल है साथीहरू, अब ट्याक्क गाउँ ठाउँ अनुसार ट्याक्क गीत पनि त गाउनु पऱ्यो होइन। अब त्यति खासै राम्रो त छैन होला, त्यही पनि है साथीहरू। माझी दाइ पोखरा फेवा तालको लम्बाया साँच्चैको नलम्बो। ल
हेलो गाइस, आज चाहिँ हामी मन्दिर हिँडेको, सबै अघि अगाडि साथीहरू हुनुहुन्छ, पछाडि दादा हुनुहुन्छ,
ठाउँ अब ठाउँ अनुसार आयो। अनि
हाम्रो जिम्मेवार ल्याउने दादा उहाँ उता देखाइदेऊ।
माझी दाइ होइन, ट्याक्क हेर्न सक्नुहुन्छ। सो ल दाइ एउटा
एक लट चाहिँ मन्दिर जाने हो, फेरि भोलि बिहान पनि आउने हो, भोलिदेखि दारू पानी सब छोड्ने हो।
सो अनि
त्यही भएर आज एकचोटि विचार गर्न यहाँ मात्रै हेर्न मात्रै आएको। चिया सब चिज खाइन्थ्यो, अब भोलिदेखिबाट चिया 5 वर्षको लागि त्योभन्दा माथि
ल एउटा गीत पनि त गाओस् न दाइ।
गीत त अब अर्कोचोटि फर्केर आउने बेला गाइदिउँलाई।
ए माझी दाइ भन्ने क्या ट्याक्क
माझी दाई भन्ने नकाम हो भाइ, किनकि माझी यहीँ आएर माझी दाई पोखरा भन्ने गीत नकाम अर्को गाइदिउँला नि, अर्को फर्केर आउने बेला।
किन? ओके ठिक छ।
त्यसैमा मिलाइ मिलाई
ल है त साथीहरू, हामीहरू चाहिँ फाइनल्ली रूपमा भन्नुपर्दा चाहिँ ट्याक्क हामीहरू चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ ट्याक्कै मन्दिरसम्मको है साथीहरू।
पानी त
मुटु माग्यो तिमीले मैले बस्नुपर्छ। ल है त साथीहरू, हामीहरू चाहिँ ढुङ्गामा चढेर चाहिँ मन्दिरको डेस्टिनेसनमा आइसक्यौँ है त साथीहरू। अब हामीहरू चाहिँ उतापट्टि चाहिँ प्रवेश गर्छौँ है त।
आफ्नै उहाँलाई बुझाउने हो। एकचोटि त्यहाँ चाहिँ पवित्र भएरै आउनु पर्यो, जे खाए पनि यो मन्दिरमा आउँदा त्यहाँ चाहिँ डुङ्गामा चढिसकेपछि पुरा अलिअलि पानी आफ्नो जिउमा चाहिँ छर्किनै पर्छ है।
ल साथीहरू, ल है त साथीहरू, अब हामीहरू चाहिँ ट्याक्क लाएर मन्दिरमा प्रवेश गऱ्यौँ है त साथीहरू।
तर भोलि लिएर आउने है, आज चाहिँ छैन।
आज छ
आज चाहिँ हामी त्यत्तिकै यत्तिकै यो मन्दिर हाम्रो कस्तो कस्तो छ एक लट देख्नको लागि, भोलि पूजा गर्नको लागि, भोलि बिहान।
वरिपरि घुम्छौँ होइन।
आज चाहिँ हामी भरि पेट छौँ, भोलि चाहिँ खाली पेट आउने बेलामा छौँ।
यहाँ चाहिँ माछा हेर्ने ठाउँ रहेछ साथीहरू। अब चाहिँ हेर्दैमा नि त माछा हेर्ने ठाउँ भनेको छन्, माछै देखिन त हौ। आमा
आउनु आउनु आइज आइज।
देख ए अतिन भाइ साथीहरू, यसलाई हेर्नुहोस् माछा। आमामा। ल है त साथीहरू, पोखरा आएर पनि होइन ढुङ्गामा चढेर त्यो पनि घुमियो भनौँ है।
हेलो गाइस, पैसा सकियो भन्,
पैसा सकियो नि त भन्ने।
त्यही भन्न होइन दाजु।
ल
फाइनली गाइस, हामी सबैजनाको पैसा चाहिँ सकियो, यो चाहिँ हामी बुझाइरहेछौँ।
ल त ल ल ल जाउँ जाउँ जाउँ।
तपाईँ
ल है त साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ फेवातालबाट यतै आएर पनि सो अहिले चाहिँ हामीहरू विष्णु दाईको ससुरालीको गाउँ तिमाउन लागिसकेको छौँ। यो बेग्लै गाउँ भन्छ दाई?
बागमारा
ए बागमारा हो। ए यसैमा पर्छ तपाईँको ससुराली?
म त थोरै दाजु।
अझ तलतिर पर्छ। सो विष्णु दाईको ससुराली होइन काका, यो गाउँभन्दा अझ तल पर्दो रहेछ है साथीहरू। सो हेर्नु न त्यो गाउँ आमा कस्तो मिलेर बसेको घर, कस्तो एकै ठाउँमा बाक्लो रहेछ है घर त है। मामा। सो साथीहरू, मैले चाहिँ तपाईँहरूलाई त्यो पोखरा हामी फेवा लेक विष्णु दाईको ससुराली हुँदै गएको थियौँ नि त। सो तपाईँहरूलाई कस्तो लाग्यो? मैले चाहिँ अब लास्ट चाहिँ एन्डिङ गर्ने मौका पाएँ है साथीहरू। त्यस्तै त्यस्तै भएको साँच्चै भन्नुपर्दा तपाईँहरूलाई त्यो यात्रा, त्यो गन्तव्यहरू चाहिँ कस्तो लाग्यो है? सो हाम्रो त्यो फेवा लेक अनि विष्णु दाईको त्यो बोलीको क्षणहरू चाहिँ के कस्तो लाग्यो होइन? सो अब म चाहिँ के भन्छु भने जहाँसम्म लाग्छ तपाईँहरूलाई रमाइलो लाग्यो होला है। सो त्यही हो, यदि मन परेको थियो भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गर्नुहोला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.